ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2079 साल असार 4 गते शनिबार, तदनुसार 18/6/2022। बाबा भन्नुहुन्छ, मीठे बच्चे, स्वयंलाई 21 जन्मको लागि स्वराज्य तिलक दिनु छ भने देह सहित देहको भानलाई भुलेर एक बाबालाई याद गर। बाबा भन्दै हुनुहुन्छ, स्वयंलाई 21 जन्मको लागि स्वराज्यको तिलक दिनु छ भने के गर्नु पर्यो? स्वयंको पनि देहलाई भुल्ने र देह सहित देहको सबै भानलाई, सम्बन्धलाई भुलेर एक बाबालाई याद गर्नु छ। जब देहलाई हामी भुल्छौँ, देहधारीलाई भुल्छौँ भने तब नै हामी स्वयंले स्वयंको कर्म इन्द्रियमाथि राज्य गर्न सक्छौँ। किनकि देह भुल्ने बित्तिकै आत्माको स्मृति आउँछ र हामी आत्मा राजा हौँ भन्ने यो स्मृति आउँछ, तब नै हामी कर्म इन्द्रियलाई कन्ट्रोल गर्न सक्छौँ। प्रश्न छ, गरिब बच्चाहरूको कुन समझदारीसँग बाबा खुसी हुनुहुन्छ? उनीहरूलाई कुन चाहिँ राय दिनुहुन्छ? गरिब बच्चाहरूको बाबा सोध्दै हुनुहुन्छ, जुन समझदारी गरेका छन् ती कुन चाहिँ समझदारीबाट बाबा खुसी हुनुहुन्छ र फेरि राय के दिनुहुन्छ? उत्तर छ, गरिब बच्चाहरू जसले आफ्नो सबै थोक बाबाको सेवामा सफल गरेर भविष्य 21 जन्मको लागि आफ्नो भाग्य जम्मा गर्छन्। बाबा पनि बच्चाहरूको यस समझदारीसँग धेरै खुसी हुनुहुन्छ। बाबा फेरि यस्ता बच्चाहरूलाई फर्स्ट क्लास राय दिनुहुन्छ, प्यारा बच्चाहरू, तिमी ट्रस्टी बन, आफ्नो नसम्झ, बच्चा आदिलाई पनि ट्रस्टी भएर सम्भाल गर। ज्ञानद्वारा तिमीले आफ्नो जीवनलाई सुधारेर राजाहरूको राजा बन। गीत छ, तकदीर जगाकर आई हूँ मैं, एक नई दुनिया बसाकर लाई हूँ। ओम शान्ति। बच्चाहरूले गीतका दुई शब्द सुन्यौ। तिमी बच्चाहरूले बुझिसकेका छौ, हामी यहाँ नयाँ दुनियाँको लागि तकदिर लिएर आएका छौँ। हामी यहाँ जो पुरुषार्थ गर्दैछौँ, सेवा गर्दैछौँ, जो त्याग तपस्या जे गर्दैछौँ, यो सबै के को लागि? नयाँ दुनियाँको भाग्य बनाउनको लागि। अघि नै बाबाले भन्नुभयो, 21 जन्मको स्वराज्य अधिकारी बन्नको लागि, तकदिर बनाउनको लागि पुरुषार्थ चाहिन्छ। बच्चाहरूलाई थाहा छ, यहाँ श्रीमत मिल्छ, महामन्त्र मिल्छ। मनमना भव शब्द त छ नि। बाबा श्रीमत दिनुहुन्छ, त्यो श्रीमत नै के हो त? महामन्त्र हो। त्यो महामन्त्र कुन चाहिँ हो? मनमना भव। जो बाबाले सारमै बताउनु भयो कि देह सहित देहको सबै भानलाई भुलेर। बच्चाहरूलाई थाहा छ यहाँ श्रीमत मिल्छ। यो मन्त्र कसले दिन्छ? कसले दिनुहुन्छ? उहाँ हुनुहुन्छ। यो मन्त्र कसले दिनुहुन्छ? बच्चाहरूलाई थाहा छ। बाबा भन्नुहुन्छ, यो मन्त्र कसले दिन्छ? उहाँ हुनुहुन्छ ज्ञान सागर, उच्चभन्दा उच्च मत दिनेवाला। उहाँको मत एकै पटक मिल्छ। ड्रामामा एक पटक जो भइसकेको छ त्यो फेरि 5000 वर्षपछि हुन्छ। यस एउटै महामन्त्रद्वारा बेडा पार हुन्छ। पतित पावन बाबा एकै पटक आएर श्रीमत दिनुहुन्छ। पतित पावन को हुनुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ। परमपिता परमात्माले नै पतितबाट पावन बनाएर पावन दुनियाँमा लैजानुहुन्छ। उहाँलाई नै पतित पावन सद्गति दाता भनिन्छ। तिमी उहाँको सामुन्ने बसेका छौ, जान्दछौ उहाँ हाम्रो सबै थोक हुनुहुन्छ। बाबा को हुनुहुन्छ हाम्रो?
सबै थोक अर्थात् संसारैको हुनुहुन्छ हाम्रो संसार नै बाबा। उच्चभन्दा उच्च हाम्रो तकदिर बनाउने वाला हुनुहुन्छ। तिमीलाई निश्चय छ यो महामन्त्र मिल्छ बेहदका बाबाद्वारा। उहाँ बाबा हुनुहुन्छ नि, एक निराकार अर्को साकार। बच्चाहरूले पनि याद गर्छन्, बाबाले पनि याद गर्नुहुन्छ। कल्प कल्प आफ्ना बच्चाहरूलाई नै सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ सबैको सद्गतिको लागि मन्त्र एउटै छ, दिनेवाला एउटै हुनुहुन्छ। सतगुरु नै सत मन्त्र दिनेवाला हुनुहुन्छ। गुरुहरूले मन्त्र दिन्छन्, तर सतगुरुले के दिनुहुन्छ? सत मन्त्र। बाबा भन्दै हुनुहुन्छ तिमीलाई थाहा छ हामी यहाँ आएका छौँ आफ्नो सुखधामको लागि तकदिर बनाउन। सुखधाम सतयुगलाई भनिन्छ, यो हो दुःखधाम। जो ब्राह्मण बन्छन् उनलाई नै शिव बाबाले ब्रह्मा मुखद्वारा मन्त्र दिनुहुन्छ। अवश्य साकारमा आउनुपर्छ, नत्र कसरी दिने? भन्नुहुन्छ कल्प कल्प तिमीलाई यो महामन्त्र दिन्छु, मामेकम। सबै देहको धर्म त्याग, देह र देहका सबै धर्महरूलाई बिर्स। आफूलाई देह सम्झिनाले फेरि देहका सम्बन्धी काका, मामा, गुरु, गोसाई आदि सबै याद आउँछन्। यो पनि भनिन्छ आफू मरेपछि दुनियाँ मर्यो। बाबा भन्नुहुन्छ मैले तिमीलाई मन्त्र नै यस्तो दिन्छु, आफूलाई आत्मा सम्झ, अशरीरी बन, शरीरको भान छोडिदेऊ। यहाँ छन् देहधारी, सतयुगमा हुन्छन् आत्म अभिमानी। यस सङ्गममा तिमी आत्म अभिमानी पनि बन्छौ र परमात्मालाई चिनेर आस्तिक पनि बन्छौ। आस्तिक उनलाई भनिन्छ जसले परमपिता परमात्मा र उहाँका रचनालाई जान्दछन्। आत्मिक र कलियुग आस्तिक न कलियुगमा न सतयुगमा हुन्छन्, सङ्गममा नै हुन्छन्। किनकि आस्तिक माना जसले बाबालाई चिनेका छन्। अब न सतयुगमा चिन्छ बाबालाई न कलियुगमा, चिन्ने त सङ्गमयुगमा नै हो। त्यसैले बाबा भन्नुहुन्छ आस्तिक न कलियुग न सतयुग सङ्गममा हुन्छ। बाबाबाट वर्षा लिएर उनैले फेरि सतयुगमा राज्य गर्छन्। यहाँ नास्तिक र आस्तिकको कुरा हुन्छ, त्यहाँ हुँदैन। कहाँ हुँदैन? सतयुगमा। आस्तिक ब्राह्मण बन्छन् जो पहिले नास्तिक थिए। हामी पनि पहिला त चिनेका थिएनौँ, नास्तिक थिए। यस समयमा सारा दुनियाँ नास्तिक छ, कसैले पनि बाबालाई वा बाबाको रचनालाई जान्दैन, सर्वव्यापी भनिदिन्छन्। प्यारा बच्चाहरू, देहसहित देहको भान भुलेर कसैलाई पनि याद नगर। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। यसलाई नै महामन्त्र भनिन्छ। के रहेछ? सत महामन्त्र, जो सत्य गुरु शिव बाबा दिनुहुन्छ कि आफूलाई पनि शरीर बिर्सिनु, आत्मा सम्झिनु, देहसहित देहको सबै धर्मलाई भुल्नु। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, यसलाई नै महामन्त्र भनिन्छ, जसबाट तिम्रो तकदिर बन्छ। तिमीलाई स्वराज्य तिलक मिल्छ 21 जन्मको लागि। त्यो हो नै प्रालब्ध। गीता हो नै नरबाट नारायण बन्ने, मनुष्यबाट देवता बन्ने ज्ञान। तिमी बच्चाहरूलाई थाहा छ यो दुनियाँ परिवर्तन भइरहेको छ, नयाँ दुनियाँको लागि तकदिर बनाइरहेका छौ। यो मृत्यु लोक हो। यहाँ हेर मनुष्यहरूको तकदिर कस्तो छ। यसको नाम नै छ दुःखधाम। यो कसले भन्यो? आत्माले। अहिले तिमी आत्म अभिमानी बनेका छौ। आत्माले भन्छ यो दुःखधाम हो, हाम्रो परमधाम त्यो हो जहाँ बाबा रहनुहुन्छ। अहिले बाबाले ज्ञान सुनाउनुहुन्छ र तकदिर बनाउनुहुन्छ। बाबाले एक महामन्त्र दिनुहुन्छ। के होला त्यो महामन्त्र? आज सत्य महामन्त्र।
मलाई याद गर। ठिकै छ, देहधारीसँग पनि सुन, तर याद म विदेहीलाई गर। ठिकै छ, देहधारीसँग सुन, बस, व्यवहार गर, कुरा गर, तर याद कसलाई गर्ने? बाबा भन्नुहुन्छ मलाई गर, बाबालाई गर। सुन्नु त अवश्य देहधारीसँग नै पर्छ। ब्रह्मा कुमार कुमारीले पनि मुखद्वारा नै सुनाउँछन्, सुन्नु त देहधारीबाटै सुन्नु पर्यो। पतित पावनलाई याद गर्नुहोस्। तिम्रो शिरमा जुन विकर्मको बोझ छ त्यो यादको बलद्वारा नै भस्म गर्नु छ। निरोगी बन्नु छ। तिमी बच्चाहरू बाबाको सन्मुख बसेका छौ, जान्दछौ बाबा आउनु भएको छ। तकदिर बनाउन धेरै सहज बाटो बताउनुहुन्छ। भन्छन् बाबाको याद भुल्छौँ। अरे शरम लाग्दैन? लौकिक पिता जसले तिमीलाई पतित बनाउँछन् उनको याद रहन्छ, अनि यहाँ जो पारलौकिक बाबाले तिमीलाई पावन बनाउनुहुन्छ भन्नुहुन्छ म एक्लै याद गर तब विकर्म विनाश हुन्छ। उहाँको लागि भन्छौ बाबा बिर्सिन्छु। बाबा भन्नुहुन्छ म तिमीलाई मन्दिर लायक बनाउन आएको हुँ। बाबा के को लागि आउनुभएछ हामीलाई? मन्दिर लायक बनाउनको लागि। बाबा भन्नुहुन्छ यस्तो बाबालाई बिर्सिन्छौ। तिमीलाई थाहा छ भारतवर्ष शिवालय थियो हैन, अर्थात् कि सारा संसार विश्व नै के थियो? शिवालय। शिव बाबाले स्थापना गर्नुभएको शिवालय सतयुग स्वर्ग। हामीले राज्य गर्थ्यौँ, फेरि आफ्नै जडचित्र मन्दिरमा पूजा गर्दै आयौँ। हामी नै देवता थियौँ, यो बिर्सिएका छौँ। तिम्रा मम्मा बाबा जो पूज्य देवी देवता थिए फेरि पुजारी भएका छन्। यो ज्ञान बुद्धिमा छ, वृक्षमा पनि मुख्यलाई देखाइएको छ। पहिले फाउन्डेसनमा आदि सनातन देवी देवता धर्म थियो, अहिले छैन। 5000 वर्ष पहिले सतयुग थियो, अहिले कलियुग हो। कलियुगपछि फेरि सतयुग आउनेछ। अवश्य श्रीमत दिनेवाला आउनुपर्छ। दुनियाँ परिवर्तन हुनेछ अवश्य। यो सन्देश दिइरहन्छौ सबैलाई। वृक्ष त छिटै बढ्दैन, विघ्न पर्छन्, भिन्न भिन्न नाम रूपमा फस्छन्। बाबा भन्नुहुन्छ नफस, ठिकै छ, गृहस्थ व्यवहारमा बस, बाबालाई याद गरेर पवित्र बन। भगवानुवाच, काम महाशत्रु हो। पहिले पनि गीताको भगवानले भन्नुभएको थियो, अहिले पनि फेरि भन्नुहुन्छ गीताको भगवानले अवश्य काममाथि विजयी बनाउनुहुन्छ। एउटा छ रावण राज्य, अर्को छ राम राज्य। राम राज्य दिन, रावण राज्य रात। बाबा भन्नुहुन्छ अब यो रावण राज्य खत्म हुनु छ, यसको लागि सबै तयारी भएको छ। बाबाले पढाएर लिएर जानुहुन्छ, फेरि तिमीलाई राज्य चाहिन्छ। यस पतित पृथ्वीमा राज्य कहाँ गर्छौ? र शिव बाबाको त पाउँ छँदै छैन, जसले यहाँ पाउँ राख्नुहुन्छ। देवताहरूको पाउँ यस पतित दुनियाँमा पर्न सक्दैन। तिमीलाई थाहा छ हामी देवता बनिरहेका छौँ, फेरि यहाँ नै आउनेछौँ। तर सृष्टि परिवर्तन भएर कलियुगबाट सतयुग बन्छ। अब तिमी श्रेष्ठ बनिरहेका छौ। धेरै बच्चाहरूले भन्छन् बाबा तुफान आउँछ। बाबा भन्नुहुन्छ तिमीले मलाई बिर्सिन्छौ, बाबाको मतमा चल्दैनौ। श्रेष्ठभन्दा श्रेष्ठ बाबाको मत मिल्छ। प्यारा बच्चाहरू भ्रष्टाचारी नबन। तिमीलाई पढाउने एक हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म एकलाई याद गर, यिनको रथलाई पनि याद नगर। रथी र रथवान, घोडागाडीको त कुरा छैन, त्यसमा बसेर ज्ञान दिन्छन् र। आजकल त हवाई जहाजको सवारी चल्छ। साइन्स बिल्कुल बलवान छ, मायाको पम्प धेरै शक्तिशाली छ। यस समयमा एकअर्काको कति खातिरी गर्छन्। फलानु स्थानको प्राइम मिनिस्टर आयो, इज्जत मिल्यो, 15 दिनपछि फेरि उतारिदिन्छन्। बादशाहहरूलाई पनि समस्या छ, डराइरहन्छन्। तिमीलाई कति सहज ज्ञान मिल्छ, तिमी कति गरिब छौ, कौडी पनि छैन। बाबालाई ट्रस्टी बनाउँछौ। बाबा यो सबै थोक हजुरको हो। बाबा भन्नुहुन्छ ठिक छ, तिमी पनि ट्रस्टी बनेर रहने गर। यदि आफ्नो सम्झ्यौ भने यो ज्ञान तिम्रो बुद्धिमा नि बाबा भन्नुहुन्छ, यदि आफ्नो सम्झियो भने यो ज्ञान तिम्रो बुद्धिमा नि रहेन। श्रीमतमा चल्नुपर्छ। जो ट्रस्टी छन् उनीहरू श्रीमतमा चल्छन्। तिमी गरिब भन्छौ, सम्झन्छौ यो कौडी तुल्य चिज सबै बाबालाई दिउँ। बाबाले फेरि फर्स्ट क्लास राय दिनुहुन्छ, बच्चाहरूको सम्भाल पनि गर। यस समयमा तिमीलाई ज्ञान मिल्छ जसबाट तिम्रो भविष्य सुध्रिन्छ र राजाहरूको राजा बन्छौ। बाबाको पनि कर्तव्य हो, राय दिनुहुन्छ। बाबालाई याद गर, दया आउनुपर्छ। कसैलाई खाल्डोमा खस्नबाट बचाउनु छ, धेरै युक्तिसँग चल्नुपर्छ। सुपनखा, पुतना, अजामिल, दुर्योधन यी सबै यति बेलाका नाम हुन्। अहिलेको सिन फेरि कल्पपछि हुनेछ। उही बाबा सन्मुख आएर ज्ञान दिनुहुन्छ, मनुष्यबाट देवता पद प्राप्त गराउनुहुन्छ। तिमी आएका छौ 5000 वर्ष पहिले जसरी वर्षा लिन। पहिले पनि महाभारी लडाइँ भएको थियो, त्यसको यससँग नै सम्बन्ध छ। बाबाले राम्रोसँग सम्झाएर मनुष्यबाट देवता पद प्राप्त गराउनुहुन्छ। तिमी आएका छौ बाबासँग वर्षा लिन। ब्रह्मा वा जगदम्बा वा विकेसँग वर्षा मिल्दैन। यो वर्षा बाबासँगबाट नै लिन्छौ। अरूलाई पनि सम्झाउनु छ, तिमी पनि जगत पिताको बच्चा बनेर उहाँबाट वर्षा लिन्छौ। सबैलाई अलग अलग भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर। यो डाइरेक्ट तीर लाग्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू वर्षा तिमीले मसँग लिनु छ, शिव बाबासँग। कुनै पनि मित्र सम्बन्धी आदि मरेपछि वर्षा पितासँग लिन्छन्। तिमीलाई धेरै खुसी हुनुपर्छ, किनकि तकदिर बनाउन आएका छौ। जान्दछौ बाबाले हामीलाई अब फेरि स्वर्गको मालिक बनाउनुहुन्छ। त्यो चालचलन धारणा गर्नु छ, विकारबाट बच्नु छ। हामी पावन निर्विकारी बनिरहेका छौँ। बाबा भन्नुहुन्छ सतयुगको लायक बन्नको लागि त्यो ठाउँमा लैजान बाबा आउनु भएको छ। त्यो ठाउँमा जानको लागि हामी पुरुषार्थ गर्दैछौँ, अर्थात् कि के गर्दैछौँ? आफूभित्र भएको नराम्रो सबै छोड्दैछौँ, दिव्य गुणलाई धारण गर्दैछौँ, अर्कोतिर बाबाको यादबाट विकर्म विनाश गर्दैछौँ। त्यो यो सारा तयारी हामी अहिले गर्दैछौँ। हामी पावन निर्विकारी बनिरहेका छौँ। ड्रामा र वृक्षलाई बुझ्नु छ, अरू कुनै मेहनत छैन। साधारण भन्दा साधारण छ। फेरि पनि भन्छन् बाबा बिर्सन्छौँ, भूत आयो। बाबा भन्नुहुन्छ यी भूतहरूलाई निकाल, दिल दर्पणमा हेर, म लायक बनेको छु। नरबाट नारायण बन्नु छ। बाबा बसेर सम्झाउनुहुन्छ, मिठे मिठे सौभाग्यशाली प्यारा बच्चाहरू। आज बाबाले के भन्नुभयो? हामीलाई वरदान दिनुभयो, मिठे मिठे सौभाग्यशाली प्यारा बच्चाहरू, तिमी सौभाग्यशाली बन्नको लागि आएका हौ। अहिले त सबै दुर्भाग्यशाली छन् नि। पहिले सौभाग्यशाली थिए, कति धनवान थिए, यहाँको नै कुरा हो। बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झ, किनकि तिमीलाई मेरो पास आउनु छ। अन्तमति स्वगति हुन्छ, अब नाटक पुरा हुन्छ। हामी अब जाँदैछौँ, उपाय पनि बताइन्छ। सबै पापहरूबाट मुक्त भएर पुण्य आत्मा बन्छौ। पुण्य आत्माहरूको दुनियाँ थियो नि, जुन फेरि स्थापना भइरहेको छ। पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुनु छ। सम्झन्छन् भारत प्राचीन थियो, सारा सृष्टि नै के थियो? संसारै विश्व नै स्वर्ग थियो। हेभेनली गडफादरले स्वर्ग बनाउनु भयो। उहाँ कहिले आउनुभयो? यस समयमा नै आउनुहुन्छ। यसलाई कल्याणकारी बाबाको आउने समय भनिन्छ। रावणका सम्प्रदाय कति धेरै छन्, रामका सम्प्रदाय कति थोरै छन्। यहाँ वृद्धि भइरहन्छन्। बच्चाहरू फेरि बाबासँग वर्षा लिन आइरहेका छन्। प्रदर्शनी अथवा प्रोजेक्टरमा सम्झाइरहन्छौ। अहिले त धेरै सेवा गर्नुपर्छ। बाबाले भनिरहनुहुन्छ, प्यारा बच्चाहरू, यो ड्रामा हो, तर यस समयसम्म जे बनेका छौ त्यसलाई एकुरेट ड्रामा नै भनिन्छ। बाबा भन्नुहुन्छ, ड्रामाको बन्धनमा म पनि छु।
प्यारा बच्चाहरू, पतित दुनियाँमा मलाई पनि आउनुपर्छ। हेर, म कसरी परमधाम छोडेर यहाँ आउँछु। बच्चाहरूको लागि प्लेगको बिमारीदेखि डाक्टरहरू टाढा भाग्दैनन्, उनलाई त आउनै पर्छ। गायन पनि छ, पतित पावन आउनुहोस्, बाबालाई पनि आउनु नै छ। आएर पाँच विकारबाट छुटाएर पावन बनाउनुहोस्, अर्थात् मुक्त गर्नुहोस्। दुःखधामबाट सुखधाममा लैजानुहोस्। गड is liberator, उहाँ सर्वका मुक्तिदाता पनि हुनुहुन्छ नि। गाइड बनेर फर्काएर लिएर जानुहुन्छ। फेरि नम्बरवार आउँछन् हामी आत्माहरू। सूर्यवंशी, फेरि चन्द्रवंशी, फेरि द्वापर सुरु भएपछि तिमी पुजारी बन्छौ। गायन पनि छ, देवताहरू वाम मार्गमा गए, तल गए, विकारमा गए। वाम मार्गको चित्र पनि देखाउँछन्। अहिले तिमीले यथार्थमा जान्दछौ, हामी नै को थियौँ? हामी नै देवता थियौँ। कति सहज कुरा छन् बुझ्नको लागि, यो त राम्रोसँग बुद्धिमा धारण गर्नुपर्छ। कुन कुरालाई धारण गर्नुपर्छ? हामी नै देवी देवता थियौँ, हामी नै पूज्य थियौँ, हामी नै पावन थियौँ, हामी नै स्वर्गवासी थियौँ। अब भन्नु चाहिँ यो कुरा राम्रोसँग बुझ्नुपर्छ, बुद्धिमा हुनुपर्छ। यदि यस्तो भयो भने के हुन्छ? फेरि त्यो कुराहरू धारणा गर्न हामीलाई सहज हुन्छ। अहिले तिमी बच्चाहरू आफ्नो तकदिर बनाउन आएका छौ। यहाँ बाबा सन्मुखमा बस्नु भएको छ, बाँकी टिचर नम्बरवार छन्। यहाँ प्रजापिता ब्रह्माको मुखद्वारा भगवानले सबै वेद शास्त्रको सार बताउनु भएको छ। पहिला त ब्रह्माले सुन्छन् नि। ब्रह्मा विष्णु शङ्करलाई सूक्ष्म वतनमा देखाएका छन्। अब विष्णु त हुन् सतयुगको मालिक र ब्रह्मा हुन् सङ्गमयुगको। ब्रह्मा त यहाँ हुनुपर्छ नि। ब्राह्मण फेरि देवता बन्छन्। यो रुद्र ज्ञान यज्ञ हो। पहिले पनि यज्ञ रचिएको थियो, यसमा नै सारा दुनियाँ के हुन्छ? पहिला पनि यो यज्ञ रचिएको थियो 5000 वर्ष पहिला। फेरि यो यज्ञमा के भयो? सारा दुनियाँ फेरि स्वाहा भयो, फेरि स्वाहा हुन्छ, सबै खतम हुनेछ। तिमी बच्चाहरू फेरि यहाँ आएर राज्य गर्नेछौ नयाँ दुनियाँमा। सबै स्वाहा हुन्छ, पुरानो सबै खतम हुन्छ, नयाँ बन्छ। फेरि हामी के गर्छौँ? नयाँमा आएर राज्य गर्छौँ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, भित्रैबाट भूतहरूलाई निकालेर नरबाट नारायण बन्ने लायक बन्नु छ। दिल दर्पणमा हेर, के हेर्ने? म कहाँसम्म लायक बनेको छु? कसको लायक बनेछु? नारायणको, लक्ष्मीको बन्ने लायक बनेको छु। दोस्रो, आफूलाई आत्मा सम्झेर अशरीरी बनेर बाबालाई याद गर्नु छ। शरीरको भान नरहोस्, यसको अभ्यास गर्नु छ। शरीरको भानलाई नै भुल्नु छ, यसैलाई अभ्यास गर्ने। बाबाको वरदान छ, पवित्रताको रोयल्टीद्वारा सदा हर्षित रहने हर्षित चित्त हर्षित मुख भव। पवित्रताको रोयल्टी अर्थात् रोयल्टी रियल्टीवाला आत्माहरू सदा खुसीमा नाच्छन्। रियल्टी अर्थात् रियलमा के हो? आत्मा। जब आत्मा सम्झिन्छ फेरि के किन कसो हैन, तेरो मेरो जाति देश धर्म भाषा यो सबै चिज हटेर जान्छ। त सदा खुसीमा नाच्छन्। उनीहरूको खुसी कहिले कम कहिले बढी हुँदैन। दिन प्रतिदिन हर समय खुसी बढिरहन्छ। उनीहरूको भित्र एउटा बाहिर अर्को हुँदैन। वृत्ति, दृष्टि, बोली र चाल चलन सबै सत्य हुन्छ। यस्ता रियल गोल्ड आत्माहरू चित्तद्वारा पनि र नयन चयनद्वारा पनि सदा हर्षित हुन्छन्। जहाँ सत्यता छ त्यहाँ खुसी छ। हर्षित चित्त हर्षित मुख अविनाशी हुन्छन्। स्लोगन, संसारमा सर्वश्रेष्ठ बल कुन चाहिँ हो? संसारमा सबैभन्दा सर्वश्रेष्ठ बल बाबाले भन्नुभयो पवित्रताको बल हो। स्लोगनमा संसारमा सर्वश्रेष्ठ बल पवित्रताको बल हो। सबैभन्दा सर्वश्रेष्ठ बल भनेको कुन हो? पवित्रताको बल। जहाँ पवित्रता छ, पवित्रतामा शक्ति छ। जहाँ पवित्रता छ त्यहाँ शक्ति छ। जहाँ शक्ति छ त्यहाँ विजय छ। त्यसैले सबैभन्दा ठुलो बल भनेको पवित्रताको बल। यो थियो बाबाको आजको महावाणी। आज शनिबार छुट्टीको दिन छ। सारा दिन हामी मुरलीको पोइन्टहरू मनन चिन्तन गर्नेछौँ, रिभाइज गर्नेछौँ र आफ्नो 21 जन्मको लागि स्वराज्यको तिलक हामीले प्राप्त गर्नेछौँ। ओम शान्ति।